महिनामा सक्ने गरी निर्माण सुरु गरिएको नेपालगञ्ज बस पार्क 3 वर्ष पुग्दा पनि अधुरै छ। 15 महिनाभित्र सक्ने गरी पहिलो पटक नेपालगञ्ज उपमहानगरपालिका र युनाइटेड बिल्डर्स एन्ड इन्जिनियर्स बीच सन् 2016 मार्चमा सम्झौता भएको थियो। निर्माण सुरु भएको अहिले 3 वर्ष बितिसक्दा समेत झण्डै आधा काम मात्र सम्पन्न भएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले ठेकेदारका कारण निर्माण कार्यमा ढिलाइ भएको बताउँछ। स्थानीयवासी भने बस पार्क निर्माण हुनुमा निर्माण कम्पनीका साथै उपमहानगरपालिका र जनप्रतिनिधि रहेको आरोप लगाउँछन्। स्थानीय केशव गिरीले बस पार्क निर्माणका क्रममा कमर्सल सामग्री प्रयोग गरिएको भन्दै त्यसबारे उपमहानगरपालिकालाई जानकारी गराउँदा कुनै चासो नदिएको बताएका छन्।
यसले त हामीलाई धेरै समस्या खडा गर्यो। समस्या मात्रै नभएर त यहाँ त यति हेलचेक्राइ यो नगरपालिकाको पनि कमी कमजोरी हो। ठेकदारले लापरवाही त गर्यो गर्यो, पहिल्यैदेखि नै यहाँ कमसलका चिज सामान लगाउँदाखेरि हामीले विरोध गऱ्यौँ। नगरपालिकाको त्यो इन्जिनियरले पनि त्यति चासो दिएन र नगरपालिकाले कुनै चासो दिएन। यो 15 महिनामा सिद्ध्याउनु पर्ने अहिले यो 3 वर्ष नागिसक्यो। अहिले पनि करिब 40% भन्दा माथि काम गएको छैन। ठेकदारले हुन्छ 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 भन्छ। यो सबै मिलोमतो यो नगरपालिकाको र यो ठेकदारको मिलोमतोमा यो काम चाहिँ ढिला भइरहेछ र यहाँ गुणस्तरीय काम पनि भइरहेछ, गुणस्तरीयहीन काम भइरहेको छ।
नगरकोषको ऋण सहयोगमा उपमहानगरपालिकाले 14 करोड 94 लाख ठेक्का दिएको हो। बस पार्कमा अहिले शौचालय, पानी र यात्रु बस्ने सुरक्षित ठाउँको अभाव छ। फोहोर र धुलो उस्तै छ। बस पार्कमै किराना पसल चलाएकी सविता चन्दले समयमै निर्माण नहुँदा सर्वसाधारण सहित आफूहरू दैनिक धुलोको शिकार हुनु परेको बताउँछिन्। बस पार्क निर्माण नहुँदा व्यवसाय समेत नहुँदा घर भाडा समेत तिर्न धौधौ हुने उनको भनाइरहेको छ।
धेरै भएको छ त, हामीले त कति भाडा तिर्न सकेर, व्यापार नचलेर भाडा तिर्न सकेर आफ्नो जेबबाट अथवा कतैबाट कारकोर गरेर भाडा तिरेछौँ अहिलेसम्म। छिटो बन्न त 15 महिना बन्छ भनिरहेको थिएँ, अनि अहिले 15 महिना के 3 वर्ष हुन लागिसक्यो, 3 वर्षसम्म पनि बनिरहेको छैन। कसको लापरवाही हो? अब नगरपालिकाको मान्छेलाई भन्दाखेरि हामीले पैसा दिइसक्यौँ, ठेकादारहरूलाई भन्नुहोस् भन्नुहुन्छ, ठेकादारहरूलाई भन्दाखेरि नगरपालिकालाई पैसा दिएको छैन भन्नुहुन्छ।
उपमहानगरपालिकाले पछिल्लो समय आउँदो माघभित्र काम सक्ने गरी म्याद थपेको छ। सुस्त गतिमा काम भइरहेकाले माघभित्र काम सकिनेमा स्थानीयहरू शंका व्यक्त गर्दछन्। नेपालगञ्ज उपमहानगरपालिका प्रमुख धवल शमशेर राणाले ठेकेदारले समयमा काम नगर्दा समस्या परेको बताउँछन्। उनले निर्वाचन भएपछि 3 महिनाभित्रै बस पार्कको काम सकिने बताएका थिए, तर 15 महिना बितिसक्दा समेत काम पूरा हुन सकिरहेको छैन। अहिले आएर उनी फेरि 4 महिनाभित्र काम सम्पन्न हुने नगर प्रमुख राणा बताउँछन्।
आजको 4 महिनामा बस पार्क सञ्चालन हुन्छ। तीव्र गतिले काम बल्ल अगाडि बढेको छ। धेरै अवरोधहरू, अप्सनहरू थियो। बिस्तारै बिस्तारै हामीले सबै अवरोध र अप्सनहरूलाई पार गऱ्यौँ र अब तीव्र गतिले काम त्यहाँ भइरहेको छ र आजको 4 महिनामा नेपालगञ्जमा एउटा आधुनिक बस पार्कको सञ्चालन हुने क्रम छ।
143वटा बस पार्कलाई पार्किङ गर्ने हिसाबले नयाँ टर्मिनल भवन बन्दैछ। त्यसमा आधुनिक किसिमको टिकट काउन्टर, 3वटा सपिङ भवन बनाइनेछ भने चारैतिर पर्खाल लगाएर बस पार्क एरियालाई कभर गरिनेछ। बस पार्कका कन्सल्टेन्ट इन्जिनियर धनबहादुर भट्टराईले पछिल्लो पटक थपेको म्यादअनुसार निर्माणको काम सक्ने गरी काम भइरहेको बताएका छन्।
निर्माणाधीन समय भनेको 4 महिना बाँकी छ, भनेपछि माघ मसान्तसम्म हो। अहिलेसम्म 60% काम सिद्धियो। दसैँपछि चाहिँ हामी एउटा प्लान बनाएर दुईवटा सिफ्टमा काम गरेर 4 महिनामा जसरी पनि सिद्ध्याउने हाम्रो प्लान छ।
बस पार्क निर्माण समयमै सम्पन्न नहुँदा बसहरू सडकबाट गन्तव्यका लागि छुट्ने गरेका छन्। सधैँभरि म्याद थपिरहनु भन्दा पनि उपमहानगरपालिकाले निर्माण कम्पनीलाई काम छिट्टो सक्नका लागि दबाब दिन जरुरी छ।